ल आज हामीले TUV 300 Mahindra TUV 300 को चाहिँ फ्युल सप्लाई सिस्टमको बारेमा चाहिँ केही कुरा गरौँ। यसमा के छ भने मैले पहिला कम्पोनेन्ट्सहरूको नाम भन्छु। यो चाहिँ हाम्रो चाहिँ फ्युल कन्ट्रोल युनिट भयो। फ्युल कन्ट्रोल युनिट यहाँ एउटा ज्याक पनि जोडिएको छ। अलि अथवा यसलाई हामीले डिआरबी भन्न सकिन्छ अथवा इनलेट मिटरिङ भल्भको काम पनि यसैले गर्ने भयो। त्यसैले यसमा चाहिँ कुनै पनि ड्राइभ सिस्टम केही हुँदैन, यो खालि डेड नै हो, यो डिभाइस मात्रै भयो। त्यसपछि यो हाम्रो युनिट पम्प एसेम्बली हो अथवा यसलाई हाई प्रेसर पम्प पनि भन्न सकियो, युनिट पम्प एसेम्बली हो। र यसलाई चाहिँ ड्राइभ चाहिँ यहाँबाट पाइरहेको हुन्छ यसले। र त्यसै गरी यो कमन रेल प्रायः 3 सिलिन्डरको इन्जिनको भएको भएर 3 सिलिन्डरको इन्जिनमा यहाँबाट डिस्ट्रिब्युट हुने भयो है। अब चाहिँ हाम्रो के हुन्छ भने हाम्रो चाहिँ यो चाहिँ फ्युल ट्याङ्कीबाट जुन हाम्रो फ्युल पम्पले चाहिँ प्रेसराइज गरेर चाहिँ फ्युल पठाइदिन्छ, यो यसमा यो फ्युल कन्ट्रोल युनिटमा पठाउँछ। र फ्युल कन्ट्रोल युनिटमा पठाइसकेपछि त्यहाँबाट चाहिँ के हुन्छ, यो चाहिँ हाम्रो युनिट पम्प एसेम्बलीमा आउने भयो होइन। र युनिट पम्प एसेम्बलीमा आइसकेपछि यो युनिट पम्प एसेम्बलीलाई चाहिँ यसरी चाहिँ हाम्रो अथवा यसलाई चाहिँ हामीले यसरी ड्राइभ दिन्छ है। यो केम साफ्ट हो, केम साफ्टको केम लुपहरू छ, यो यस्तो लुप छ यसमा। यो चाहिँ रेस्ट भाग भयो अथवा प्लेन भाग भयो, यो चाहिँ उठेको लुप भयो होइन। अब प्लेन भागमा पर्दाखेरि चाहिँ सक्सन हुने भयो, यहाँनिर पम्पको सक्सन हुने भयो प्लेन भागमा पर्दाखेरि। अनि यो जब यो लुप आउँछ अनि त्यो चाहिँ प्रेसराइज हुने भयो, प्रेसर हुने भयो होइन। प्रेसर भएर चाहिँ हाम्रो कमन रेलमा जान्छ। अब यसरी कमन रेलमा भइसकेपछि यो तिनवटा सिलिन्डरमा जोडिएको हुने भयो। अब तिनवटा सिलिन्डरबाट चाहिँ अब कुन चाहिँ अब टाइमिङ अनुसार चाहिँ कुन चाहिँ सिलिन्डर कम्प्रेसनमा छ, अब कुनमा अब इन्जेक्सन गर्नुपर्ने त्यो चाहिँ काम इसियुले गरिहाल्छ। र अर्को कुरा के छ भने यहाँ एउटा कमन रेलको एउटा रेल प्रेसर सेन्सर छ। रेल प्रेसरले सेन्सर काम चाहिँ के हो भने कमन रेलमा भएको प्रेसर कति छ त्यसलाई नापेर सेन्स गरेर इसियुलाई दिन्छ र इसियुले त्यसकै आधारमा चाहिँ के गरिदिन्छ, यो डिआरबी अथवा इनलेट मिटरिङ भल्भ अथवा यसलाई फ्युल कन्ट्रोल युनिट जे भने पनि यसमा चाहिँ यसलाई चाहिँ त्यो सिग्नल इएमएसले कन्ट्रोल गर्ने भयो अथवा इसियुले कन्ट्रोल गर्छ। त्यसपछि चाहिँ बढी भएको फ्युल अथवा हाम्रो यहाँ चाहिँ रिटर्न चाहिँ फ्युल चाहिँ ब्याक टु कहाँ जान्छ, फ्युल ट्याङ्कीमा जान्छ। यो चाहिँ ओभरफ्लो हो है। यसको चाहिँ अब इन्जेक्टरबाट आएको ओभरफ्लो पनि यहीँ मिक्स हुन्छ पछि। र यसरी चाहिँ पम्पको चाहिँ यो फ्युल कन्ट्रोल युनिटबाट चाहिँ ओभरफ्लो ब्याक भएर चाहिँ फ्युल ट्याङ्कीमा जान्छ है। यसमा चाहिँ महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा के छ भने यदि हामीले इन्जिन बाहिरबाट यसलाई खोल्नु पऱ्यो भने पनि यताबाट चाहिँ हाम्रो बोल्टहरू खोलेर चाहिँ पुरै निकालिदिए, यो सबै ढिक्का निकालिदिने हुन्छ अथवा यो मात्रै निकाले पनि हुन्छ यदि पम्पलाई बनाउनु पऱ्यो भने है। यसको कुनै टाइमिङ चाहिँ हुँदैन। यसमा चाहिँ हामीले यहाँबाट यो खोलेर दुईवटा यहाँ एउटा एलएनकी पिनहरू लकहरू छ, यो निकालेर अथवा यसलाई यो बोल्टहरू निकालेर यसलाई सिधै निकालिदिने, सर्भिस गर्ने अनि फेरि डाइरेक्ट हालिदियो भने चाहिँ यसमा कुनै टाइमिङ साइमिङ मिलाएर हाल्नुपर्छ कि भनेर कन्फ्युज चाहिँ हुनु पर्दैन है।